मैले फेरि भने, पार्टी शक्तिशाली भए 74मा 23 सिट आउँछ।
अनि अहिले तपाईँले एउटा नेतृत्व चयन गर्नुको लागि।
म भन्दैछु, नेपाली कांग्रेस शक्तिशाली भएको भए 74मा 23 सिट आउँछ। र उहाँ स्वयंले प्रचण्डको पुत्रीलाई रेणु दाहाललाई भोट माग्न जानुभयो, आज टिकट दिनुभयो भरतपुर महानगरपालिकाको पार्टीको कार्यकर्तालाई, भोलिपल्ट उहाँ फिर्ता लाएर आफै भोट माग्न जानुभयो। र कंग्रेसको इतिहासमा र उहाँको राजनीतिक जीवनमा उनी कलङ्क हो। यहाँ सुन्नुहोस्, प्रचण्डको जसले 17,000 निहत्या मान्छे मारेका छन्, 10,000 भन्दा बढ्ता त कांग्रेस नै मारेका छन्। एकजना शहीद परिवारको अगुवा हाम्रो नेता यहाँ आउनुभयो धनबहादुर साउद, सुन्नुहोस्, उसको छोरीको मत माग्न जानुभयो र हँसिया तौडाको क्याप लगाएर भाषण गर्नुभयो, गर्नु भएन? त्यो पनि लज्जास्पद के हुनसक्छ कांग्रेसको लागि? त्यो कांग्रेस शक्तिशाली भए 23 सिट आउँथ्यो। शक्तिशाली शेरबहादुर देउवाजी हुनुहुन्छ। घटनाबाट ज्वलन्त उदाहरण यसले प्रमाणित पनि हुन्छ र भविष्यले पनि प्रमाणित गर्दै जानेछ। अहिलेको श्रद्धेय सभापति मुलुकको प्रधानमन्त्री शेरबहादुर देउवा आजको दिन नेपाली जनता र नेपालका लागि राजनीति गरिराख्नु भएको छैन। उहाँ पूर्ण लोकतान्त्रिक हुनुहुन्न भन्ने कुरो त हामी यहीँ देखिराख्नु भएको छ त, यो के भन्नै परेन नेपाली कांग्रेसको आज। तर दुर्भाग्य जनताबाट र नेपाली कांग्रेसका देशभरिका कार्यकर्ताबाट प्राप्त शक्ति हाम्रो श्रद्धेय सभापति मुलुकको जो आज प्रधानमन्त्री हुनुहुन्छ उहाँले हाम्रा विरुद्धमा प्रयोग गरिराख्नु भएको छ।
मेरो दैनिकी तपाईको दैनिक जीवनको एक हिस्सा।
नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ। म प्रकाश बेसी। यति बेला तपाईँ मेरो दैनिक युट्युब हेरिराख्नु भएको छ। पछिल्लो समय नेपाली कांग्रेस क्रियाशील सदस्य छानबिनको विषयमा विवादमा परेको छ र विवादमा यो परिरहँदा डडेलधुरा जिल्ला प्रधानमन्त्री शेरबहादुर देउवाकै जिल्लामा दुई फाट भएको छ। दुई फाटमा हिजो एक समूहले एउटा प्यानल विजय घोषित गरेको छ र अर्को प्यानल अहिले नेपाली कंग्रेसको केन्द्रीय कार्यालय सानेपामा अनसन बसिरहेको छ। यो विषयमा कुराकानी गर्नुको लागि अहिले हामी सानेपा नेपाली कंग्रेसको केन्द्रीय कार्यालय सानेपामा आएका छौँ र यो विषयमा हामी जानकारी तपाईँलाई गराउँछौँ। यो सामग्री हेर्नुहोस्। यसै बारेमा जानकारी दिनुको लागि हामीसँग नेपाली कांग्रेस डडेलधुराका सभापति कर्णबहादुर मल्लजी हुनुहुन्छ। सर, स्वागत छ तपाईँलाई।
धन्यवाद।
तपाईँहरू रेली अनसन बसिराख्नु भएको छ। एक पक्षले चाहिँ हिजो भीमबहादुर सहित प्यानल विजय भयो डडेलधुरामा। तपाईँको अनसन त अब निष्क्रिय भयो नि सर?
न्याय माग्ने बाटोमा हिँडेको कुनै पनि अन्याय परेको व्यक्ति, संस्था, समूह जबसम्म एउटा पक्षले अन्याय गरिरहन्छ तबसम्म न्यायको पक्षमा सङ्घर्ष नै हुन्छ। त्यो कारणले उहाँले तपाईँले भन्नुभयो, उहाँले हिजो एउटा समूहले अधिवेशन गरेन, उहाँले हिजो एउटा फेरि जिल्लाको अधिवेशन गर्नु भनेको फेरि अन्यायको एउटा अध्याय थप्ने काम गर्नुभएको छ। हामी निरन्तर यो क्रियाकलापको खिलाफमा अहिलेसम्म सत्याग्रहकै बाटो लिएर अनसनको माध्यमबाट यसका न्यायका लागि हामी चाहिँ सङ्घर्षरत छौँ। यो चाहिँ तपाईँले भने जस्तो यो अनसन हाम्रो सङ्घर्ष चाहिँ अन्यलमा छ जस्तो मलाई लाग्दैन। हाम्रो प्रश्न छ त,
अब हामीले चाहिँ कसरी बुझ्ने, तपाईँहरूलाई देउवा पक्षले पेलेरै लगेको हो या तपाईँहरूले पनि कुनै कुरामा असन्तुष्टि असहयोग गर्नुभएको र अहिले यो अवस्था आएको, हामीले चाहिँ कसरी बुझ्ने सर? अब
गल्ती हामीबाट के, म जिल्ला सभापति लगायत बहुमत जिल्ला कार्य समितिका साथीहरू अथवा जसरी 76 जिल्लामा अधिवेशन भइराखेको छ त्यसरी नै डडेलधुरामा क्रियाशील सदस्यताका विवादहरू टुङ्गो लगाएर मात्रै अधिवेशनका प्रक्रियाहरू अगाडि बढाइनुपर्छ भन्दै गर्दाखेरि हाम्रो पक्षले कुनै मबाट, म जिल्ला सभापतिको हैसियतले मबाट, हाम्रा साथीहरूबाट केही कमी कमजोरी भएको भए पनि त्यसलाई सच्याउने जिम्मा केन्द्रीय सभापतिको होइन र। तर दुर्भाग्य आज हरेक गलत निर्देशन, गलत निर्णय, गलत घटना परिघटनाहरू उहाँले घटाइराख्नु भएको छ।
भन्नुको अर्थ तपाईँलाई चाहिँ अब
यति उहाँलाई लागिरहेको होला म देशमा सबैभन्दा ठुलो शक्तिशाली छु, म मुलुकको प्रधानमन्त्री छु, पार्टीको सभापति छु, भोलि फेरि सभापति हुन सक्छु भन्ने उहाँलाई लागिरहेको होला। तर डडेलधुरामा उहाँले गरेको जुन अहिले घटनाक्रमहरू छ, यहाँले झन्डै झन्डै उहाँ चाहिँ राजनीतिक रूपमा नाङ्गिसक्नु भएको छ। अब के छ बाँकी? नेपाली जनताको स्वतन्त्रताका लागि निरन्तर लडेको पार्टी, फेरि उहाँ त सौभाग्यले चाहिँ बीपीले पताएको, गणेशमानले पत्याएको, गिरिजाबाबुले पत्याउनु भएको, किशुनजीले पत्याउनु भएको, सुवर्ण शमशेरले पत्याएको उहाँ नेता आज पार्टीको सभापति हुनुहुन्छ। उहाँको नेतृत्वमा पार्टी 14औं महाधिवेशनमा होमिएको छ। उहाँ हामी आफ्नै जिल्लाका साथीहरू पार्टी सभापति लगायत आधाभन्दा बढ्ता क्रियाशील सदस्य सैकडौँ नेता कार्यकर्ताहरूलाई बाहिर राखाएर आफ्नै नेतृत्वमा बनेको विधान नियमावली निर्वाचन निर्देशिकालाई लत्याएर प्रहरीको बलमा उता हेरिराख्नु भएको तपाईँहरू प्रहरीको बलमा अधिवेशन गराइराख्नु भएको छ। प्रहरीका बीचमा जिन्दाबाद मुर्दाबादका जुलुसका चार तारे झन्डाका नारा लगाए काङ्ग्रेसको काहीँ देख्नुहुन्छ देशभरि? योभन्दा निकृष्टता के हुन्छ? योभन्दा नाङ्गोपन के हुन्छ? योभन्दा राजनीतिमा नाङ्गिनु के हुन्छ? त्यो उहाँले यति निर्लज्ज उहाँ कसरी हुनुभयो हामी आफै आश्चर्यचकित छौँ। हामी 30 32 वर्ष 40 वर्ष 50 वर्ष उहाँसँग साथ सङ्गत गरेका पार्टीका कार्यकर्ता छौँ। उहाँलाई निरन्तर सहयोग गरि नै राखेका छौँ, हामी अहिलेसम्म गरिराखेका थियौँ। तर उहाँ यति निर्लज्ज कसरी हुनुभयो भन्ने कुराहरूबाट हामी आफै आश्चर्यचकित छौँ।
अहिले देशकै ठुलो पार्टी लोकतान्त्रिक पार्टी भन्नुहुन्छ, शक्तिशाली पार्टी भन्नुहुन्छ र यो शक्तिशाली पार्टीमा अहिले गृह जिल्लामा नै यस्तो अवस्था आउँदा अलिकति यो पार्टी गुमेको जस्तो लाग्दैन तपाईँलाई?
राजनीतिमा शक्ति जनताबाट प्राप्त हुन्छ। राजनीतिमा दलीय व्यवस्थामा जनताबाट प्राप्त शक्ति जनताको सेवामा समर्पित चरित्र हुनुपर्थ्यो नेपाली कांग्रेसको आज। तर दुर्भाग्य जनताबाट र नेपाली कांग्रेसका देशभरिका कार्यकर्ताबाट प्राप्त शक्ति हाम्रो श्रद्धेय सभापति मुलुकको जो आज प्रधानमन्त्री हुनुहुन्छ उहाँले हाम्रा विरुद्धमा प्रयोग गरिराख्नु भएको छ। यो सबैभन्दा ठुलो दुर्भाग्यको कुरा। त्यो कारणले त्यो एउटा डडेलधुराको उदाहरणबाट उहाँ नेपालको नेतृत्व र नेपाली कांग्रेसको नेतृत्व नेपाली कांग्रेसका कार्यकर्ताहरूलाई जनताको सेवामा समर्पित गराउने ढङ्गले उहाँ चाहिँ नेतृत्व गरिराख्नु भएको छैन भन्ने यो एउटा घटनाबाट ज्वलन्त उदाहरण यसले प्रमाणित पनि हुन्छ र भविष्यले पनि प्रमाणित गर्दै जानेछ। अहिलेको श्रद्धेय सभापति मुलुकको प्रधानमन्त्री शेरबहादुर देउवा आजको दिन नेपाली जनता र नेपालका लागि राजनीति गरिराख्नु भएको छैन। उहाँ पूर्ण लोकतान्त्रिक हुनुहुन्न भन्ने कुरो त हामी यहीँ देखिराख्नु भएको छ त, यो के भन्नै परेन। र कहीँ हाम्रो जिल्लामा जसरी अधिवेशन गराइराख्नु भएको छ उहाँले यसरी अधिवेशन कुनै ठाउँमा यदि भइराखेका छन् भने हामी गलत हौँ, होइन भने त उहाँ गलत हो नि त।
यति ठुलो शक्तिशाली पार्टीले अहिले नेतृत्व चयन गर्नुको लागि गृह जिल्लामा यस्तो अवस्था हुनु यो दुर्भाग्य होइन र?
मैले फेरि भने पार्टी शक्तिशाली भए 74मा 23 सिट आउँछ।
अनि अहिले तपाईँहरूले एउटा नेतृत्व चयन गर्नुको लागि
म भन्दैछु, म नेपाली कांग्रेस शक्तिशाली भएको भए 74मा 23 सिट आउँछ।
तपाईँहरूले त लोकतान्त्रिक पार्टी शक्तिशाली पार्टी भनेर दाबी गरिराख्नु भएको,
नेपाली कांग्रेसको इतिहासमा उहाँले बैतडीमा लोकेन्द्र बहादुर चन्दको छोरा जयन्त चन्दलाई भोट हाल्न लाउनुभयो 74को निर्वाचनमा, गोर्खामा बाबुरामलाई भोट हाल्न लाउनुभयो, सिन्धुपाल्चोकमा पशुपति शमशेरलाई भोट हाल्न लाउनुभयो, मकवानपुरमा कमल थापालाई भोट हाल्न लाउनुभयो। सुन्नुहोस्, यस्ता दृष्टान्त तपाईँ देखिराख्नु भएको छ नि। एउटा नेपाली कांग्रेसका रुखका मतदाताले देशभरिका एउटा निर्वाचन, पहिलो निर्वाचन होला जो केन्द्रीय सभापति शेरबहादुर देउवाको नेतृत्वमा उहाँ त्यतिखेर पनि प्रधानमन्त्री हुनुहुन्थ्यो। कहीँ हलोमा हाले, कहीँ गाईमा हाले, कहीँ सूर्यमा हाल्नु पर्यो, कहीँ हँसिया तौलमा हाल्नु पर्यो, तपाईँले देखिराख्नु भएको छ नि त। र उहाँ स्वयं नै प्रचण्डको पुत्रीलाई रेणु दाहाललाई भोट माग्न जानुभयो, आज टिकट दिनुभयो भरतपुर महानगरपालिकाको पार्टीको कार्यकर्तालाई, भोलिपल्ट उहाँ फिर्ता लाएर आफै भोट माग्न जानुभयो। र कङ्ग्रेसको इतिहासमा र उहाँको राजनीतिक जीवनमा उनी कलङ्क हो। यहाँ सुन्नुहोस्, नेपाली कांग्रेस जस्तो रेभोल्युसन तपाईँ भन्नुहुन्छ नि, नेपाली कांग्रेस शक्तिशाली पार्टी हो। त्यो शक्ति उहाँले केमा प्रयोग गर्नुभयो? 13औं महाधिवेशनबाट नेपाली कांग्रेसका कार्यकर्ताबाट प्राप्त उहाँलाई जिम्मेवारी, त्यो शक्ति ठाउँ अनुसारका हरेक ठाउँमा विभिन्न चुनाव चिन्हमा मत हाल्न लाउनुभयो, निर्देशन दिनुभयो उहाँले। त्यति मात्र गर्नु भएन। कति दुर्भाग्य, कति लज्जास्पद कुरा हो। हाम्रो पार्टीको श्रद्धेय सभापति प्रचण्डको जसले 17,000 निहत्या मान्छे मारेका छन्, 10,000 भन्दा बढ्ता त कांग्रेस नै मारेका छन्। एकजना शहीद परिवारको अगुवा हाम्रो नेता यहाँ आउनुभयो, धन्यवादहरू साउन्ड सुन्नुहोस्, उसको छोरीको मत माग्न जानुभयो र हँसिया तौलाको क्याप लगाएर भाषण गर्नुभयो, गर्नु भएन? त्यो पनि लज्जास्पद के हुनसक्छ कांग्रेसको लागि? त्यो कांग्रेस शक्तिशाली भए त्यही सिट आउँथ्यो। शक्तिशाली शेरबहादुर देउवाजी हुनुहुन्छ।
त्यसमा नेपाली कांग्रेस चाहिँ शक्तिशाली पार्टी होइन।
म भन्दैछु कहाँनिर छ त भने शेरबहादुर देउवाजी शक्तिशाली हुनुहुन्छ। त्यो शक्ति आज उहाँले 6-6 पटक हामीले उहाँलाई रुखमा मत हाले, मत मागे, 10औंदेखि 13औं महाधिवेशनसम्म उहाँलाई पार्टी सभापति बनाउनलाई पूर्ण रूपमा समर्पित भएको बाफतको यो इनाम हामीलाई त्यो शक्ति प्रयोग गरेर हामीलाई दिइराख्नु भएको छ।
अबका तपाईँका अबका कार्यक्रमहरू के के रहन्छन्?
आज हरेक डडेलधुराका सच्चा कांग्रेसहरू, इमान्दार कांग्रेसहरू जसले इमानको राजनीति गरे, यहाँ आएका मात्र होइन, हजारौँको सङ्ख्यामा छन् डडेलधुरामा कांग्रेस। आज सबैले उनको आत्माबाट उहाँलाई प्रश्न गरिराखेका छन्, रोइराखेको छ, आत्माबाट सर्राफ राखेका छन्। शेरबहादुर देउवाले कांग्रेसका मन विभक्त गर्यो। शेरबहादुर देउवाले स्वयंले आफूले अभिभावकत्व दिएर हामी बिचमा वाद विवाद भयो भने मिलाउनु पर्ने ठाउँमा आज विभक्त ल्यायो र काहीँ नभएको जात्रा हाँडी गाउँ भने जस्तै आफ्नो जिल्लामा आफ्नै पूर्ण संरक्षणमा जिल्लाको आधिकारिक जिल्ला प्रदेश पालिका वडाका पालिका आधिकारिक सभापतिहरूलाई बाहिर राखेर अधिवेशन गरायो भने आज उहाँप्रति आत्मा रोएर प्रश्न गरिराखेका छन्। योभन्दा ठुलो विडम्बना के हुन सक्छ? त्यो शक्ति उहाँ त्यसमा प्रयोग गरिराख्नु भएको छ।
अबका तपाईँका कार्यक्रमहरू अब के रहन्छ?
यसरी नै अधिवेशन हुने भए यहाँ सर्लाहीका साथी हुनुहुन्छ, दुईटै पक्षको हुनुहुन्छ यहाँ सर्लाही जिल्लामा, त्यहाँ पनि विवाद छ नि त क्रियाशील सदस्यमध्ये। हामी 7 दिन भइसक्यो केन्द्रीय नेताहरूले, उहाँकै नेतृत्वको केन्द्रीय कार्य समितिका नेताहरूले निर्वाचन, यो निगममा जो निर्वाचन समिति छ यिनी कारिन्दा हुने निर्वाचन समितिमा बसेका यिनी जति छन् यसमा नियुक्त भएका शेरबहादुर देउवाका यिनी के भए कारिन्दा। उनको घरमा चिया पकाउनेको स्तर हुन्छ, किनभने उनको त योग्यतै त्यति हुन्छ, बिचरा अनुभवै त्यति हुन्छ। त्योभन्दा पनि स्तरहीन मान्छेहरूको माथि एउटा मण्डली छ, माधव यादवको त्यसको नेता हुनुहुन्छ भने उहाँहरूले कम्तीमा यी सर्लाहीका साथी निरन्तर बोलाएर छलफल गरेर आज हामी सुन्दैछौँ टुङ्ग्याउँदैछौँ भनेर अधिवेशन गर्नलाई त्यहाँ किन गराएन? निर्वाचन अधिकृत गराएर पुलिस पठाएर अधिवेशन। यस्ता धेरै सिन्धुपाल्चोकको अस्ति मात्रै पार्टी सभापति र केन्द्रीय सदस्य मोहन बस्नेतजी बसेर यहीँ माथि हाम्रो अगाडि छलफल गरेर विवादका कुराहरू टुङ्गिन लगाएर निर्वाचनको उनले तालिका निकाल्नुभयो र हिजो मेरो सम्भवतः त्यहाँ पालिकाको वडाको अधिवेशन सम्पन्न भयो। अनि देशभरि विवाद टुङ्ग्याएर अधिवेशनका प्रक्रियालाई अगाडि बढाउने अनि आफ्नै जिल्लामा आफै विवाद सिर्जना गरेको त्यो विवादका बीचमा जसरी उहाँले एउटा गुटको अधिवेशन, त्यो हाम्रो लागि त्यो नेपाली कांग्रेसको विधानमा कहीँ मान्य छैन भने हामीले किन मान्ने? र सच्चा कुनै पनि कांग्रेसले त्यसलाई मान्दैनन्।
अब हामी कार्यक्रमको अन्त्यतिर पुग्दैछौँ र तपाईँले अन्त्यमा यो कुरा भन्नुपर्ने थियो र मैले तपाईँलाई सोध्नु छुटाएको केही कुरा अन्त्यमा।
नै केही छैन, यही नै कुरा हो। तपाईँहरू सञ्चारका माध्यमले हाम्रो पीडालाई प्राथमिकता दिएको छ। यो प्रति हामी तपाईँ लगायत सञ्चारका माध्यमका साथीहरूलाई हामीले न्याय नपाउन्जेलसम्मलाई निरन्तर तपाईँहरूका कलमहरू चलाइदिनुको लागि मैले फेरि पनि आग्रह गरेँ र निरन्तर यो समाचार सम्प्रेषण गरिदिनुको लागि मैले आग्रह गरेँ। यति हो।
हस्, समय र जानकारीको लागि धन्यवाद।
मेरो दैनिकी तपाईको दैनिक जीवनको एक हिस्सा।